नमस्ते सबैजनालाई। आज हामीले कस्तो स्ट्राटेजी बनाउने त बजारमा हिजो के बनाएको छ भने एउटा स्ट्रङ बुलिस क्यान्डल बनाएको छ, 34 अङ्कले बजार वृद्धि भएको छ भनेपछि बजारमा मोमेन्टम एकदमै राम्रो छ हैन, एकदमै राम्रो माहौल बनिरहेको छ। भोल्युम हेर्छौँ भने हिजो अस्तिको भन्दा हिजोको भोल्युम एकदम राम्रो आइरहेको छ र आज चाहिँ के हुनु पर्यो त बजारमा कम्तीमा पनि 10 अर्ब 11 अर्ब भोल्युमलाई जित्नु पर्यो हैन, त्यति भोल्युम आउनु पर्यो र बजार चाहिँ के हुनु पर्यो आजको क्यान्डलभन्दा माथि सस्टेन हुनु पर्यो। र यहाँ 2800 को रेन्ज अस्ति एउटा सुटिङ स्टार बनाएको थियो, 2800 को लेभल एउटा हाम्रो माइनर यो रेजिस्टेन्स हुन्छ हैन, यो लेभल एउटा माइनर रेजिस्टेन्स लेभल छ, यो लेभल आज ब्रेकआउट गऱ्यो भने अझै राम्रो मोमेन्टम आउँछ। त्यही भएर बजार एकदम स्ट्रङ छ हैन। हाइड्रो सेक्टर त्यसै गरी ब्याङ्किङ इन्डेक्स एकदमै राम्रो देखिरहेको छ हैन, फाइनेन्स इन्डेक्स पनि ठिकै छ, बिस्तारै मुभ लिइरहेको छ। माइक्रो फाइनेन्सको अब सर्कुलर आउँदैछ हैन, के हुने हो भन्ने कुरा त्यो कसैलाई पनि थाहा छैन, जे होस् माइक्रोमा पनि राम्रो मुभ आइरहेको छ। भनेपछि बजार जबसम्म 2700 देखि 2730 भन्दा माथि बस्छ, जबसम्म यो ट्रेन्ड लाइन जुन मैले एउटा ट्रेन्ड लाइन तानेको छु यहाँनिर, यो ट्रेन्ड लाइनलाई चाहिँ अहिलेसम्म ब्रेकडाउन गरेको छैन। यहाँनिर हामी हेर्छौँ भने यो ट्रेन्ड लाइनलाई के गरिरहेको छ, एकदमै रेस्पेक्ट गरिरहेको छ। यहाँबाट यसरी माथि गयो, यो ट्रेन्ड लाइनलाई टच गर्यो, फेरि माथि गयो, फेरि यही ट्रेन्ड लाइनलाई टच गरेर चाहिँ यसरी माथि जान खोजिरहेको छ। भनेपछि अबको हाम्रो टार्गेट भनेको सिधै कतिको लेभल छ त 2900 को लेभल छ, 2930, 2900 भन्दा माथि चाहिँ हाम्रो अबको टार्गेट हुनेछ। त्यही भएर बजारमा पेनिक हुनुपर्ने अवस्था केही पनि छैन, सक्दो हामीले बाई गर्ने हो। यो बेला भनेको एकदम स्ट्रङ बाई हो। जस्तै ब्याङ्किङ इन्डेक्समा एकदम राम्रो मुभ देखिरहेको छ, ब्याङ्किङ इन्डेक्सलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी हाइड्रो सेक्टर जुन नबढेको स्टकहरू छ, सस्तो स्टकहरू, त्यस्तो स्टकहरूमा बिस्तारै मुभ आउन खोजिरहेको छ, तपाईँले त्यतातिर पनि हेर्दा बेटर देखिन्छ। त्यसै गरी फाइनेन्स इन्डेक्समा पनि नबढेको स्टकहरू जुन चाहिँ अहिले एकुमुलेसन फेजमा बसिरहेको छ, त्यस्तो स्टकहरूलाई कम्तीमा पनि एउटा भए पनि फाइनेन्स लिनुभयो भने फाइनेन्सको र्यालीबाट पनि फाइनेन्समा मुभ आइहाल्यो भने पनि एउटा फाइनेन्स भए पनि खातामा भयो भने त्यो र्याली चाहिँ छुट्न पाउँदैन। त्यही भएर ब्याङ्क कम्तीमा पनि एउटा दुईवटा ब्याङ्क हुनु पऱ्यो, हाइड्रो पावर कम्तीमा पनि एक दुईवटा हुनु पऱ्यो होइन, फाइनेन्स हुनु पऱ्यो। डेभलपमेन्ट ब्याङ्कमा पनि बिस्तारै मुभ आइरहेको छ, जस्तै जेबिबिएल, जिबिबिएल भयो, साइन भयो, एमएनबिबिएल, केएसबिबिएल, यिनीहरू कुनै पनि एउटा अथवा दुईवटा होइन, डेभलपमेन्ट ब्याङ्कमा पनि त्यस्तो स्टकहरूमा मुभ आउन सक्छ। त्यही भएर त्यो स्टकहरूमा मुभ आइ नै रहेको छ, त्यो त्यतातिर पनि हेर्दा राम्रो। त्यसै गरी म्यानुफ्याक्चरिङ एकदमै सेलाइरहेको छ, म्यानुफ्याक्चरिङमा पनि बिस्तारै मुभ आउन खोजिरहेको छ। हिजोबाट म्यानुफ्याक्चरिङमा पनि राम्रो मुभ आउनेछ, त्यसमा पनि जस्तै घोराई सिमेन्ट होइन, शिवम, सर्वोत्तम, कुनै पनि एउटा सोना, कुनै पनि एउटा चाहिँ तपाईँहरूले लिनुभयो भने कम्तीमा पनि एउटा लिनुभयो भने म्यानुफ्याक्चरिङको र्याली पनि छुट्न पाउँदैन। त्यही भएर कम्तीमा पनि एक एकवटा सेक्टरको चाहिँ एक एकवटा स्टक अथवा दुई दुईवटा चाहिँ हुनपर्छ यो बेला। र बजार एकदम स्ट्रङ देखिरहेको छ, बजारमा पेनिक हुने अवस्था केही पनि छैन। र अब असार मसान्तको प्रेसर पनि सबै सकिसक्यो, सबै माहौल पोजिटिभ छ। अब भोलिबाट साउन 1 गते कम्तीमा पनि सबै सेटलमेन्टहरू मिलिसकेपछि आजबाट भोलिबाट एकदम स्ट्रङ बाई आउनेछ। त्यही भएर बजारमा आत्तिनु पर्ने केही पनि छैन। अबको करेक्सन भनेको हाम्रो स्ट्रङ बाई हुनेछ, किन भन्दाखेरि यहाँ पनि दुईवटा रेड क्यान्डल बन्यो, यो करेक्सन भनेको हाम्रो लागि बेस्ट बाई थियो। त्यसपछि फेरि माथि गयो, यो दुईवटा करेक्सन भनेको हाम्रो बेस्ट बाई थियो, त अब फेरि यसरी माथि जाँदैछ, अब फेरि माथि गएर यसरी एउटा करेक्सन आयो भने त्यो हाम्रो बेस्ट बाई हुनेछ। त्यही भएर चाहिँ बजारमा पेनिक हुनुपर्ने अवस्था केही पनि छैन। यो भनेको एकदमै बेस्ट बाइङ अपर्च्युनिटी हो। हेरौँ आजको बजारले कस्तो रियाक्सन गर्छ। हाम्रो वाचलिस्टहरू रेडी भइसकेको छ। यदि तपाईँहरूलाई वाचलिस्ट चाहिएको छ अथवा हाम्रो ग्रुपमा जोइन गर्न चाहनुहुन्छ भने हाम्रो 3 महिनाको प्याकेज छ, तपाईँहरू ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। 1 महिना, 3 महिना होइन, कति महिनाको लागि तपाईँहरू बस्न सक्नुहुन्छ। 3 महिनाको प्याकेज छ। यो नम्बरमा तपाईँहरूले मलाई वाट्सएपमा म्यासेज अथवा गर्न सक्नुहुन्छ। त्यसमा तपाईँहरूको आफ्नो पोर्टफोलियोमा भएको सबै स्टकहरू पनि एनालाइज हुनेछ र ग्रुपमा बस्नुभयो भने पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। हामी राइट टाइममा कसरी इन्ट्री गर्ने, राइट टाइममा कसरी एक्जिट गर्ने भन्ने कुराहरूको तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। त्यसको लागि चाहिँ तपाईँले मलाई यो नम्बरमा वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। हेरौँ आजको बजारले कस्तो रियाक्सन गर्छ, त्यही अनुसारले हामीले बाईको डिसिसन लिनुपर्छ है त।